समय बिहानको 3 बजे जस्तो लाग्यो। हाम्रो बेडको ठ्याक्कै अर्को बेडमा त्यहाँ चाहिँ केही आकृति चाहिँ मैले देखिरहेको थिएँ क्या, सेतो सेतो कोही सुत्या छ जस्तो लागिरहेको थियो। मैले फेरि आँखा खोलेर त्यसलाई हेरेँ, त्यो ठाउँमा थिएन। अलिक यतापट्टि हेरेको त ढोकानेरि त्यतिखेर चाहिँ हो मैले त्यसलाई प्रष्ट देखेको है, सेतो लुगा, लामो कपाल र अनुहार चाहिँ पुरै कालो अनि रातो लिपस्टिक लगाएर म त्यसलाई हेरेर हाँस्दै थियो क्या त्यो। यो कुनै भूतै हो, महिला भूत, अब किच्कण्डी भन्ने अथवा किच्कण्डी नै हो कि भन्ने मेरो मनमा। अनि जब उसले हात त्यो बेसिनमा हात धोइरहेको थियो त्यतिखेर उसलाई चाहिँ के अनुभव भएर भन्दा कोही चाहिँ उसको पछाडि छ भन्ने फिल भयो भन्ने थियो क्या। कुन बाटो आउनुभयो भनेर सोध्नुभयो उहाँले। हामीले चाहिँ यही तलको जङ्गलको बाटो आयौँ भने। अनि यो बाटो किन आउनु भयो, यो सङ्कटकालमा त यहाँ मान्छेहरू धेरै मारिएको छ, यहाँ त तर्साउने गर्छ भने त्यहाँको मान्छे। ठ्याक्क हाम्रो झ्यालबाट पारिपट्टिको डाँडामा आगो बल्ने क्या, ठुलो सानो ठुलो सानो धेरै आगोहरू बल्ने। अनि भोलिपल्ट बिहान एकदम नर्मल तरिकाले त्यो त राके भूत हो भनेर भन्यो क्या मलाई।
राके भूत चाहिँ राति 12 बजे पछाडि यो चाहिँ मसान घाटबाट उजिन्छ अरे। त्यतिखेर जुन बाटो भएर त्यो लास आएको छ त्यो मसान घाटबाट जलेको राको चाहिँ त्यही बाटो हुँदै जान्छ अरे।
एक हुल ग्रुप है, 5जना मान्छेहरू डोको सोको बोकेर हेर्दा पोटरहरू जस्तै उनीहरू पनि हामीसँगै जोडिए क्या। यानि कि त्यो डाँडामा बाटै छैन क्या, त्यो बाटो अहिलेसम्म कोही गएको पनि थाहा छैन मलाई। मैले हिजो त्यो देखेको जुन 5जना मान्छेहरू छन् नि, त्यो मान्छेलाई म फेरि देख्छु, बोल्दैनन् उनीहरू, मजाले भारी बोक्छन्, एकसुरले हिँड्छन्। त्यो 5जना मान्छेहरू जहिले पनि हाम्रो यात्रामा देखिरहन्छ प्रत्येकचोटि, तर जहाँ बाटै छैन, जहाँबाट आउने उनी सम्भावनै छैन, त्यतैबाट आइरहने देखिरहेको हुन्छ। अनि तिनीहरूकै आत्मा भड्केको हो भन्नुभयो मलाई।
नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ एउटा एकदमै डरलाग्दो घटनाको साथमा उपस्थित भइसकेका छौँ र आज पनि मेरो साथमा हुनुहुन्छ हाम्रो story writer and teller Vishal KC.
नमस्ते, thank you,
आज अर्को नयाँ अतिथि पनि हुनुहुन्छ। उहाँ चाहिँ विभिन्न ठाउँहरूमा घुमेर फिरेर त्यहाँको विभिन्न कथाहरू उजागर गर्ने कोसिस गर्नुहुन्छ। हाम्रो traveller and trekker Vijay Gurung,
धन्यवाद, नमस्ते।
स्वागत छ तपाईँहरूलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
हाम्रो पहिलेको एपिसोडहरूलाई दर्शकहरूले एकदमै माया दिइरहनु भएको छ, विजय सरले पनि हेर्नु नै भएको छ होला।
हजुर,
हजुरलाई चाहिँ भूत प्रेतप्रति कतिको विश्वास छ?
अब भूत प्रेत प्रति चाहिँ अब कति विश्वास छ भन्दा चाहिँ अब विश्वास नगरौँ भन्दाखेरि चाहिँ देखेको छु, अब विश्वास गरौँ भन्दाखेरि चाहिँ अलिक रणभुल्लमै छु होइन, के हो भन्ने कुरा चाहिँ अझसम्मको दिनमा पनि अलिकति त्यस्तै कन्फ्युज छु भनौँ न,
भनेपछि तपाईँले भूत प्रेत देख्नु नै भएको छ,
अनुभव गरेको छु।
अनुभव गर्नु भएको छ भनेपछि जस देखिनु भिजुअल्ली चाहिँ तपाईँले देख्नु भएको छैन कि त्यसको महसुस मात्र गर्नुभएको कि
होइन, देखिएकै आकृति नै देखिएको भनौँ न।
देख्नु नै भएको छ? हो, त्यसको बारेमा चाहिँ के छ होइन, हाम्रो दर्शकहरूलाई आज चाहिँ तपाईँको त्यही एउटा घटना चाहिँ सुनौँ न त, भूत प्रेत देख्दाखेरिको चाहिँ साँच्चै नै अब हाम्रो सामु कस्तो हुँदो रहेछ त, हामीलाई बताइदिनुहोस् न के छ यो घटना।
हुन्छ, धन्यवाद है त्यसको लागि पनि। म चाहिँ अब प्रायः अब मेरो कामै भनेकै घुमफिर गर्ने हो, नयाँ नयाँ ठाउँमा जाने, मान्छेहरूलाई घुमाउने होइन। अब यस्तै क्रममा म तपाईँहरूलाई पनि थाहा होला पक्कै पनि, घान्द्रुक भन्ने ठाउँ होइन, जुन चाहिँ अन्नपूर्णको एउटा गेटवे पनि भन्ने गरिन्छ हो, त्यो ठाउँमा चाहिँ मेरो एउटा अनुभव भएको छ भूतसँगको। अब भूतै भन्ने कि के भन्ने होइन, तर जस अदृश्य शक्तिको आम्ने सामने भएको क्षण चाहिँ मेरो त्यहाँ भएको छ। म तपाईँलाई त्यही कुराहरू सेयर गर्न चाहन्छु होइन, अनि दर्शकवृन्दहरूलाई पनि। यो घटना चाहिँ 3 वर्ष अगाडिको हो, यो म स्वयं ममै घटेको। अनि यो घटना चाहिँ मलाई घान्द्रुकमा भएको। घान्द्रुकलाई चाहिँ अब अन्नपूर्णको गेटवे पनि भन्ने गरिन्छ। सो त्यो ठाउँमा चाहिँ म र मेरो गर्लफ्रेन्ड भएर हामी घुम्न गएको थियौँ। खास होली मनाउनु पोखरा गएको हो। अनि पोखरामा होली मनाइसकेपछि अर्को ठाउँ कहाँ जाने त घुम्ने भनेर नजिकको गन्तव्य घान्द्रुक जाउँ न त भनेर अब गर्लफ्रेन्डलाई अब त्यसरी नघुमेको भएर नि उसलाई घुमाउनको लागि घान्द्रुक लिएर गइयो। अनि हामी दुईजना घान्द्रुक गयौँ। अनि घान्द्रुकमा हामीले होटेल बुक नगरिकन गएको भएर हामीले एउटा त्यही अब गएर खोजेर एउटा रुम त लियौँ, तर हामीले चाहिँ एट्याच बाथरुम भएको रुम चाहिँ पाएनौँ। कमन रुम पाइयो, एउटै रुममा दुईवटा बेड भएको होइन, अनि बाहिरपट्टि टोइलेट युज गर्नुपर्ने। ठिकै छ, त्यसमा पनि केही छैन भनेर हामी बस्यौँ। त्यो दिन त्यो रात हामी मजाले अब साँझ भइसकेको थियो, अब खानपिन गरेर रमाइलो गरेर हामी आफ्नो कोठातिर लाग्यौँ र अनि एकछिन गफ गफ गरेर निदाइहाल्यौँ है। समय बिहानको 3 बजे जस्तो लागेको थियो, किनकि कता कता भाले कराएको पनि आवाज सुनिरहेको थिएँ। अनि बाहिरतिर मान्छेहरू वरिपरि अब त्यहाँ धेरै ठुलो भएको भएर मान्छे कतै सुत्दैनन् नि, गुनगुन गरेका आवाजहरू पनि आइरहेको थिए। तर हाम्रो बेडको ठ्याक्कै अर्को बेडमा जहाँ त्यहाँ चाहिँ केही आकृति चाहिँ मैले देखिरहेको थिएँ क्या, सेतो सेतो कोही सुत्या छ जस्तो लागिरहेको थियो। कोठा त्यस्तो अँध्यारो पनि थिएन, बत्ती बलेको त थिएन, तर बाहिरको त्यो बत्ती बलेको उज्यालोको चाहिँ सानो एउटा अब ढोकाको कुनाबाट आएको उज्यालो चाहिँ कोठामा छिरिरहेको थियो। त्यही उज्यालोले चाहिँ अलिकति जो स्पष्ट नदेखे तापनि सबै कुराहरू देखिने चाहिँ थियो है त्यो साँझमा।
हजुर।
त्यो एउटा के सुतिरहेछ भन्ने चाहिँ मलाई फिल भइरहेको थियो, तर मलाई ठ्याक्कै थाहा भएन के सुत्यो भनेर। मैले हेरि नै रहेँ है, तर बिस्तारै त्यो चिज चाहिँ आफै उठ्यो क्या, खाटबाट
ए, तपाईँले हेर्दा हेर्दै नै उठ्यो त्यो?
उठ्यो, सुतिरहेको चिज उठ्यो। अनि मैले यसो फेरि आँखा चिम्म गरेर सोचेँ क्या, के देख्दैछु यो होइन, न यो मान्छे कोही आयो कि चोर सोर पो आयो कि। अब त्यहाँनिर कोठामा चुकुल पनि राम्रो थिएन क्या। अब हाम्रोतिर त अब यो अहिले ट्याक्क एल्मुनियमको चुकुल हुन्छ नि प्रायः, त्यहाँ चाहिँ काठको क्या, त्यो पुरानो घरतिरहरू बनाउने खालको त्यस्तो खालको चुकुल, अब चुकुलै भनौँ न, त्यस्तो लक गर्ने।
ढ्याक्क हान्ने थियो त्यो खुलिहाल्ने टाइपको होइन कुनै कुनै।
अब मलाई कोही आयो होला भन्ने भयो, त्यसरी त्यस्तै लाग्यो है। अनि त्यो आकृति एक्कासी उठ्यो। अनि त्यसपछि मैले त्यसलाई छुन पनि कोसिस गरेँ, न कोही मान्छे नै हो कि न चोर सोर आयो कि भनेर मैले यसरी हातले छुन खोजेँ। जब मैले हात यसरी छुन खोजेँ त्यो चिज एक्कासी सर्यो क्या, अलिक अगाडि गयो। त्यसपछि चाहिँ मलाई अलिकति शङ्का लाग्यो, न यो केही न केही त हुनुपर्छ, यो चाहिँ मान्छे त होइन। किनकि त्यो हेर्दा पनि कस्तो थियो भन्दाखेरि तपाईँहरूले हामीले फिल्महरूमा हेर्छौँ नि त्यो वाटरमार्क जस्तो होइन, किनकि भित्ता पनि देखिरहेको छु मैले, त्यो सेतो आकृति पनि देखिरहेको छु, अब के हो के हो छाया जस्तो क्या। अनि मैले छुँदाखेरि त्यो अलिकति अगाडि हिँडिसकेपछि मैले आँखा चिम्लेर सोचेँ एकछिन के देख्दैछु, अब फेरि हेर्छु म यसलाई, केही न केही चाहिँ यो हो होइन भनेर सोचेँ मैले। अनि हेरेँ, फेरि हेर्छु त त्यही ठाउँमा छैन त्यो,
यतिखेरसम्म तपाईँले त्यो मान्छेलाई भन्नाले राम्रोसँग देख्नु त भइरहेछ, तर आफैमा चाहिँ कन्फिडेन्ट हुनु हुँदैन कि कोही छ कि छैन त्यहाँ भनेर पनि।
छैन। अब मैले चाहिँ चोर सोर अथवा कोही मान्छे होला भन्ने सोच भयो।
हो
जब हिँड्यो अझै डर भयो है।
हो।
मैले फेरि आँखा खोलेर त्यसलाई हेरेँ, त्यो ठाउँमा थिएन। बिस्तारै टाउको घुमाएर अलिक यतापट्टि हेरेको त ढोकानिर त्यतिखेर चाहिँ हो मैले त्यसलाई प्रष्टै देखेको है। सेतो लुगा, लामो कपाल र अनुहार चाहिँ पुरै कालो, अनि रातो लिपस्टिक लगाएर मतिर हेरेर हाँस्दै थियो क्या त्यो आकृति। त्यसपछि चाहिँ मलाई साह्रै नै डर लाग्यो, आँखा चिम्ने। अब म बुद्धिस्ट ऊबाट आएको भएर अब मलाई चाहिँ अब मन्त्र सन्त्र भन्दा पनि सिधै ओम माने पिमे भन्न आउँछ होइन। अब मैले त्यो चिज देख्ने बित्तिकै त्यसको र मेरो जब हेराहेर भयो नि, ऊ मलाई हेरेर हाँस्दै थियो, अनि मलाई डर लागिहाल्यो। म आँखा चिम्लेर ओम माने पिमे भन्न थालेँ र म कतिखेर निदाएँ नै मलाई थाहा भएन क्या त्यो बेला, त्यस्तो देखियो।
निदाउनु नै भयो भन्दाखेरि त्यहाँ तपाईँ बेहोस भएर ढल्नु
म बेहोस, अब बेहोसै भयो भने किनकि म आँखा चिम्लेर जप गर्न थालेँ, मनमनै अब ओम माने पिमे भन्न थालेँ र म कतिखेर निदाएँ मलाई थाहा भएन क्या।
त्यो पुरै सेतै लुगा लगाएको, पुरै कपाल जिङ्रिङ्ग भएको भन्नुभयो,
हजुर, कपाल चिङ्रिङ्ग लामो,
अनि एकदमै कालो मुख फेरि।
एकदम कालो अनुहार र रातो लिपस्टिक लगाए जस्तो, ओठ चाहिँ रातो थियो है।
हो, भनेपछि हाम्रो त्यहाँनिर कुनै महिलाकै भूत देख्नुभयो तपाईँले?
मैले चाहिँ अब त्यही ठाने, अब यो कुनै भूतै हो, महिला भूत, अब किच्कण्डी भन्ने अथवा किच्कण्डी नै हो कि भन्ने मेरो मनमा त्यस्तो भयो।
हजुर। अनि तपाईँ त्यो देखेर मन्त्र पढ्दा पढ्दै निदाउनु भयो।
म निदाउन पुगेँ। मेरो होस् एकैचोटि म बिहान उठेँ।
हो
अनि मलाई यो कुरा चाहिँ मेरो गर्लफ्रेन्डलाई पनि सेयर गर्न मन लागिरहेको थियो, अनि त्यहाँको होटेलको मान्छेलाई नि सेयर गर्छु भनेर सोचिरहेको थिएँ, तर मैले भनिनँ कसैलाई पनि, मैले मनमै राखेँ है, कसैलाई पनि भनिनँ।
हो।
तर भन्न चाहिँ मन लागिरहेको थियो, किनकि बिहानको वातावरणै अब फोटो खिच्ने होइन, घुमघाम गर्ने भएको भएर अरू कुरामा अल्झियो। तर मेरो मनमा चाहिँ त्यो कुरा चाहिँ बारम्बार खेलि नै रहेको थियो क्या, यो के भइरहेछ, यो के देख्दैछु, अब मैले हिजो राति त्यो देखिरहेको छु भने त्यसले त मलाई बिहान पनि देखिरह होला पक्कै पनि भन्ने मनमा कता कता, किनकि जीवनमा पहिलोचोटि देखेको भएर होइन त्यस्तो लाग्दै थियो मलाई। अनि हामी त्यहाँबाट घान्द्रुकबाट फर्किने क्रममा मैले मेरो गर्लफ्रेन्डलाई पनि भनेको थिएँ क्या, म हिजोको एउटा घटना घटिरहेछ, म तिमीलाई भन्न चाहन्थेँ भनेर भनेँ मैले। अनि उसले के कुरा हो भन न भन्यो मलाई होइन। अनि मैले होइन म तिमीलाई बरु पोखरा पुगेपछि भन्छु भने। अनि अब त्यही हो, केटी मान्छेहरू अब के भन्छ भन्ने बित्तिकै भनिहाल भनिहाल भनिहाल्छ होइन। अनि उसले मलाई धेरै नै करलायो। अनि मैले म भन्छु तर अर्कै खालको छ भने। अनि उसले आफै के हो भूत देख्यो कि क्या हो भने क्या मलाई। त्यसपछि मलाई भन्ने भयो, औ देखा त मैले मात्रै हो, अब फेरि उसले किन त्यस्तो भन्यो भने। अनि मैले हो भने उसलाई होइन। अनि उसले पनि के भन्यो भन्दाखेरि हिजो राति चाहिँ 1 बजेतिर चाहिँ ऊ टोइलेट गएको रहेछ है, टोइलेट बाहिर थियो। अनि टोइलेट गएको बेलामा चाहिँ उसले के भन्यो भन्दाखेरि त्यहाँनिर दुईवटा टोइलेट थियो है, एउटा टोइलेटमा ऊ बाहिर निस्किने बित्तिकै त्यो टोइलेटमा कोही छिरा जस्तो लाग्यो अरे क्या, भित्र टक्क छिर्यो अरे। अब उसले अब त्यत्रो होटेन अरू मान्छे नै होला भनेर भन्ठानेछ, ऊ आफ्नो अर्को टोइलेटमा गयो। ऊ टोइलेटबाट फेरि बाहिर निस्किँदाखेरि त्यो ढोका जुन अर्को टोइलेट छ नि, त्यो अर्को टोइलेटको ढोका खुल्लै छ अरे क्या, खुल्लै थियो अरे त्यहाँ। अनि जब उसले हात त्यो बेसिनमा हात धोइरहेको थियो त्यतिखेर उसलाई चाहिँ के अनुभव भएर भन्दा कोही चाहिँ उसको पछाडि छ भन्ने फिल भयो भन्ने थियो क्या। अनि मैले उसलाई हिजो राति नि तिमीले मलाई किन नभने, अब तिमी निदाइसकेको थियौ त्यही भएर मैले भनिनँ, तर मलाई हिजो राति चाहिँ कसैले मलाई फलो गरे जस्तो लाग्यो भनेर चाहिँ उसले मलाई भनेको थियो कि। अनि मलाई के लाग्यो भन्दाखेरि पक्कै पनि हिजो राति उसलाई फलो गरेर भित्र आइसकेपछि ऊ निदाएपछि त्यो कुरा चाहिँ म देखा परेको रहेछ भन्ने चाहिँ मलाई फिल भयो।
ए हुन पनि सक्छ त्यो होइन। तपाईँ निदाइरहनु भएको थियो, उहाँभित्र आउनुभयो अब होइन, त्यसपछि उहाँसँगै फलो गरेर चाहिँ उहाँलाई नै त्यो पनि भित्र आयो।
हजुर
हो, त्यसलाई नै फेरि तपाईँले देख्नुभयो। मैले सुनेको होइन तपाईँको, हामी कहिलेकाहीँ राति एक्कासी झस्किएर बिउजिन्छौँ नि, त्यतिखेर मैले सुनेको होइन, हामी त्यतिखेर बिउजिन्छौँ रे जतिखेर चाहिँ हामीलाई कसैले हुन्छ नि एकदमै हुन्छ नि नजर राखिरहेको हुन्छ अरे क्या।
हजुर
मैले सुनेको थिएँ क्या, हामी झस्केर बिउजिँदा फेरि हुन्छ नि, मलाई उसले भनेको हामी झस्केर एकैचोटि बिउजिने बित्तिकै टट्ट लगाएर झ्यालतिर नहेर्नु भनेर टाइपको सुनेको थिएँ क्या मैले। यदि पर्दा लागेको छ भने त ठिकै छ, नत्र त्यहाँनिर हुन्छ नि केही एउटा अलौकिक चिज पनि देख्न सकिन्छ जसले चाहिँ हामीलाई हुन्छ नि हेरेको हुन्छ क्या, हामी माथि नजर राखेको हुन्छ। पक्कै पनि हुन्छ नि तपाईँ माथि पनि उसले हुन्छ नि, त्यो भएरै तपाईँ बिउजिनु भयो कि सायद त्यो पनि हुनसक्छ नि होइन।
सायद।
हुनसक्छ।
अनि तपाईँ त्यो देखिसक्दाखेरि हाम्रोतिर त फेरि भूत प्रेत देखिसकेपछि होइन बिरामी हुने होइन, अनेक थरी मान्छे रगतै छाड्ने भने जस्तो कति दिनसम्म हुन्छ नि, र अस्पताल गएर रोग नभेटिने मान्छे बिरामी परिरहेछ भने जस्तो पनि केसहरू हुन्छ।
हो,
तपाईँहरूलाई केही भएन त्यो देखेपछि?
मलाई चाहिँ खासमा त्यस्तो देखिसकेपछि भोलिपल्ट मलाई खास चाहिँ त्यो केही पनि भएन होइन, त्यस्तो चाहिँ भएन।
त्यस्तो चाहिँ
तपाईँलाई पनि भएन, म्यामलाई पनि भएन, तपाईँ जोसँग जानुहुन्थ्यो?
हामी दुवैजनालाई त्यस्तो केही पनि भएन।
ए ए ए
भनेपछि उहाँहरूको अलिकति ग्रह स्ट्रङ नै रहेछ भन्नु पऱ्यो होइन, के के हो?
त्यसै भन्नु पर्यो।
र त्यही नै भन्नु पर्यो। या त फेरि त्यो एउटा मात्रै उहाँहरूको सोचाइ मात्रै पनि त हुनसक्छ, निन्द्रामा सपना पनि त हुनसक्छ। तपाईँलाई के लाग्छ त्यो कति तपाईँ बिउजेकै हुनुहुन्थ्यो त्यतिखेर जस्तो लाग्छ?
म म्युजिक मैले छुनै खोजेको छु होइन, म चलेको छु, हल्लिएको छु होइन। अब म सुतेकै भए त ल अब त्यो नहुनुपर्ने, अब ल ठिकै छ त्यो मेरो सपना भए पनि उसलाई पनि त्यस्तो भयो भनेर उसले पनि त्यस्तो फिल गर्दाखेरि त अब हामी दुवैजनालाई चाहिँ त्यस्तै एउटै कुरा त नहोला नि त होइन।
हो।
अनि तपाईँहरूले भोलिपल्ट भन्छ फर्किहाल्नु, त्यसको अनरहरू त्यहाँ बस्ने अरूहरूसँग कसैसँग त्यो कुरै भएन?
त्यो कुरै गरिनँ।
मलाई सुन्दाखेरि त तपाईँको होइन अलिकति तपाईँले त्यो हुन्छ नि, अब तपाईँले देखेकै भन्ने बित्तिकै हुँदा धेरै भूतको कथाहरू सुनिन्छ, तर त्यो आफैले देखेको भन्दाखेरि जुन त्यो फिल आउँछ नि, हामीले त हुन्छ नि अरूले देखेर थर्ड पर्सनबाट डिस्क्राइब गरिरहेको हुन्छ नि, त्योभन्दा झन् तपाईँले देखेको भन्दाखेरि तपाईँले सुनाउँदाखेरि त होइन अलिकति आँगै जिरिङ्ग टाइपकै एउटा भयो भन्नु पऱ्यो मलाई चाहिँ। त्यो झन् तपाईँलाई कस्तो होला त्यो, म त
त्यति नै खेर होइन। तपाईँ कसरी मन्त्रसम्म पढ्न चाहिँ कसरी भ्याउनु?
अँ
ओम माने पेमे भन्न नि एउटा करेज त चाहियो नि होइन, गट्स चाहियो नि।
मजाले
मान्छे त कति देखेर त्यतिकै देखेपछि त बेहोस नहुने पनि हुन्छ नि। उहाँले मन्त्र पढेर होइन, मतलब त्यतिसम्मको हुन्छ नि कामनेस होइन, त्यतिसम्मको कुल हुनु पनि बवालै हो।
हो। अँ
यस्तै अब यो चाहिँ अब भूते भनेर भने होइन, अब यस्तै अरू कुराहरू पनि भएको छ जीवनमा, यस्तै ट्रेकिङै गर्ने बेलामा, त्यो पनि एकचोटि सुनाउँ होइन तपाईँहरूलाई।
हो हजुर अँ
कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी यो कोरोना पछि चाहिँ बिचमा खुल्यो नि होइन, त्यो टाइममा चाहिँ हामी एभरेस्ट जाने भनेर घरतिरकै साथीभाइ
हजुर
एभरेस्ट चढ्ने
मिलेर एभरेस्ट चढ्ने होइन, एभरेस्ट बेस क्याम्पसम्म पुगेर आउने भन्ने हाम्रो सल्लाह भएर हामी एभरेस्ट ट्रेकिङमा लाग्यौँ।
बेस क्याम्प। ए ए ए हजुर।
अनि जाने बेला चाहिँ हामी बाई रुटै गएको हो है। जाँदाखेरि अब सल्लेरीमा बस्यो एक दिन, त्यहाँ रमाइलो गऱ्यौँ। अनि सल्लेरीबाट चाहिँ भोलि त्यो एउटा थाइम डाँडा भन्ने ठाउँ छ, त्यहाँदेखि चाहिँ गाडी जाँदैन, त्यहाँदेखि चाहिँ ट्रेक सुरु गर्नुपर्छ कि।
ए
अनि भोलिपल्टको दिनमा चाहिँ सल्लेरीबाट थाइम डाँडा पुग्दा चाहिँ 5 बजेको थियो कि साँझको।
साँझको।
हामी त्यहाँ 5 बजेको थियो, हामीले खानासाना खाएर 5 बजे ट्रेकिङ सुरु गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ हामीले त्यहाँको मान्छेलाई के सोध्यौँ भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ लुक्ला कति टाढा पर्छ भनेर सोधेको थियौँ। अनि लुक्ला चाहिँ ऊ त्यो डाँडा भनेर धेरै नै पर एकजना मान्छेले हामीलाई देखाउनु भयो। अनि अब साँझ छिप्पिँदै थियो। अब साँझको बेलामा होइन, अब प्रायः त्यहाँको मान्छेहरू पनि बाटोमा अब अलिक कम कम नै होइन। अनि हामीले सोद्धाखेरि तपाईँहरूलाई चाहिँ कति लाग्छ त्यो ठाउँसम्म पुग्नलाई भनेर सोद्धाखेरि उनीहरूले चाहिँ हामीलाई चाहिँ त्यस्तै अब 4 घन्टा लाग्छ भनेर उनीहरूले भने। अब उनीहरूलाई 4 लाग्छ भने हामीलाई 6 लाग्ला भन्ने हाम्रो त्यही अन्दाजमा हामी हिँड्यौँ। हामी जाँदा चाहिँ 3 जना मात्र थियौँ होइन, एउटा भाइ चाहिँ भोलिपल्ट लुक्ला आउने थियो। अनि त्यो भएको कारणले गर्दा चाहिँ अब हामी साँझ भए पनि टर्च लाइटको सहारामा पुगिहाल्छौँ नि भन्ने भयो, किनकि ट्रेकिङ गरेर त्यस्तो हामीलाई त्यति फरक नपर्ने, किनकि त्यो चाहिँ एक दिन बास बसेर भोलिपल्ट मात्रै मान्छे चाहिँ लुक्ला पुग्ने गर्छन् क्या प्रायः। अनि हामी गयौँ साँझ, अब धेरै नै छिपिसक्यो, 7 बजेदेखि त एकदमै अँध्यारो भएको थियो। मेरो एउटा साथीको फेरि हिँड्ने क्रममा खुट्टा फ्र्याक्चर पनि भयो क्या होइन, मड्क्यो। अनि ऊ हिँड्न सकेन, अब उसको तालमा हिँड्नुपर्ने भयो। हामी बिस्तारै बिस्तारै जङ्गलको बाटो, भिरको बाटो, खुट्टा टेकेर होइन, हात खुट्टै टेकेर हिँड्ने अवस्था पनि भयो क्या कतिवटा त्यो पहिरो गएको भएर। अनि लुक्ला ठ्याक्क पुग्ने बेलामा होइन, अलिक वरै 1 घन्टा जस्तो बाँकी थियो लुक्ला, त्यहाँनिर एउटा घर भेट्यौँ हामीले होइन। हामी हल्ला गरेको भएर, हल्ला गर्दै हिँडेको भएर त्यो घरको मान्छे चाहिँ बाहिर आउनुभयो कि। अनि बाहिर आउनुभयो, अनि उहाँहरूले चाहिँ कहाँबाट आउनुभयो भनेर सोध्नुभयो। हामी चाहिँ अब काठमाडौँबाट ट्रेक गर्न आएको भन्यौँ। अनि कुन बाटो आउनुभयो भनेर सोध्नुभयो उहाँहरूले। हामीले चाहिँ यही तलको जङ्गलको बाटो आयौँ भने। अनि यो बाटो किन आउनु भयो, बाटो त उताको बाटो आउनुपर्ने हो प्रायः मान्छेहरू, तपाईँहरू चाहिँ यो जङ्गलको बाटो आउनुभएछ, यो सङ्कटकालमा त यहाँ मान्छेहरू धेरै मारिएको छ भनेर भने होइन, यहाँ त तर्साउने गर्छ भने त्यहाँको मान्छेले। त्यो सुन्दा चाहिँ अब ल हामीलाई त त्यस्तो केही भएन, तर तर्साउने चाहिँ रहेछ भन्ने चाहिँ फिल भयो। अब त्यहाँ पुग्दाखेरि लगभग त्यस्तै 11 बजिसकेको थियो कि। अनि त्यहाँबाट 1 घन्टा थियो लुक्ला पुग्नलाई। अनि ल जसो तसो अब त राम्रो छ बाटो, अब केही हुँदैन, अब मजाले जानु भने त्यस दिन हामी लुक्ला पुग्यौँ। हामी 12 बजेतिर पुगेछौँ। हामीले चाहिँ त्यतिखेर नै पहिला नै होटेल बुक गराएको थियौँ कि। अनि होटेलमा गएर अब खानपिन गरेर बस्यौँ। अब भर्खर पुगेको यसो टुच्चा नै हानौँ न भनेर साथीभाइ मिलेर टुच्चा हान्न थालियो है। अनि टुच्चा हान्न थालियो। अनि झ्याल झ्याल टक्क खुलेर अब पहाड साहाड देखिन्छ भने अब अँध्यारोमा के हो पहाड होइन, तर ठ्याक्क हाम्रो झ्यालबाट पारिपट्टिको डाँडामा आगो बल्ने क्या, ठुलो सानो ठुलो सानो धेरै आगोहरू बल्ने। अनि हामीले भिडियो पनि खिचेको थियो, के बलिरहेछ यो त्यहाँ पनि। अब मैले चाहिँ के सोचेँ भन्दाखेरि अब यस्तै होटेलमा अब भेटघाट भएपछि मान्छेहरू आगो ताप्ने गीत गाउने यस्तै त हुन्छ नि भन्ने भयो मलाई। अनि भोलिपल्ट बिहान उठेर ती साइडमा हेर्छु त डाँडा मात्रै छ, घर सर केही छैन त्यहाँ।
अनि त्यहीँको होटेलको एकजना स्टाफलाई मैले भने, हिजो राति मैले त्यहाँ डाँडामा आगो सागो बलेको देखिरहेको थिएँ, के हो त्यो, त्यहाँ होटेल पनि छैन, के के बल्छ त्यहाँ भनेर सोधेँ होइन। उसले चाहिँ के भन्यो भन्दाखेरि एकदम नर्मल तरिकाले त्यो त राके भूत हो भनेर भन्यो क्या मलाई। भनेपछि यो ठाउँमा राके भूत पनि यस्तो हुँदो रहेछ भने, किनकि मैले राके भूतहरू चाहिँ अब आगो बलेर हिँड्छन् रे भनेर चाहिँ सुनेको थिएँ। त्यो चाहिँ हिँडेको थिएन कि ठुलो बल्ने धेरै क्या, एउटा पहिला आगो, त्यसपछि विभिन्न साना साना आगाहरू ठुला साना ठुला साना गरेर चलिरहने क्या।
यो त मैले पनि धेरै त्यो फायर परेड भनेर हुन्छ नि, यो धेरै ठाउँहरूतिर धन्नाले एकदमै एउटा हुल नै हिँड्ने होइन, तर जति नजिक गयो त्यसको हुन्छ नि त्यो त्यति नै टाढा हुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ क्या। त्यो कस्तो हुन्छ मान्छे हेर्न जाँदाखेरि जति नजिक गयो त्यो त्यति नै टाढा देखिन्छ अरे क्या। लाइक तपाईँको चाहिँ इन्द्रेणी पनि तपाईँले जति नजिक गयो नि इन्द्रेणी पनि त्यति नै टाढा हुन्छ नि, तपाईँले ठ्याक्कै अगाडिबाट देख्न सक्नु हुँदैन नि त। त्यस्तै यो पनि राति चहकिलो आगो नै बलेको देखिने अरे क्या। ल त्यहाँनिरबाट त हिँडिरहेछ भनेर हेर्न गयो भने त्यो जति अगाडि गयो त्यति टाढा देखिन्छ भनेर चाहिँ मैले पनि सुनेको छु है यो चाहिँ।
राके भूतको चाहिँ मैले सुनेअनुसार चाहिँ के छ भन्दाखेरि राके भूत चाहिँ राति 12 बजे पछाडि यो चाहिँ मसान घाटबाट बिउजिन्छ अरे होइन। एउटा राके भूत एउटा लिड गर्नलाई राति 12 बजे 1 बजे होइन मसान घाटबाट बिउजेपछि चाहिँ त्यो हाम्रो जुन अब मसान घाटसम्म आउने बाटो हुन्छ, जुन लास बोकेर हामी जान्छौँ, अब कुनै घरमा मान्छे बित्नु भएपछि लास बोकेर हामी मसान घाटसम्म जान्छौँ नि, त्यतिखेर जुन बाटो भएर त्यो लास आएको छ त्यो मसान घाटबाट त्यो जलेको राको चाहिँ त्यही बाटो हुँदै जान्छ अरे। अनि त्यही बाटो हुँदै फलो गर्दै अब बित्नु भएको त धेरै वर्षमा धेरैजना बित्नुहुन्छ होइन। त्यो हिसाबले त्यो राके भूतको त्यो राको चाहिँ त्यो आगो जुन हुन्छ आगो झप्को त्यो चाहिँ बल्दै बल्दै त्यही बाटै बाटो जान्छ अरे। त्यो जति लामो पनि हुनसक्छ, उहाँले अब कति देख्नुभयो, थोरै धेरै दुई तिनवटा सुरुमा एउटाबाट बल्ने दुईवटा, त्यसपछि बढ्दै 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 जाने भन्ने केस हुन्छ सुनिरहेको छु मैले। त्यो गर्दै गएपछि त्यो साँझ उज्यालो नहुन्जेलसम्म त्यो हिँडेको हिँडै हुन्छ अरे क्या आफ्नो बाटो होइन। त्यो जहाँ हुन्छ अनि जहाँ उज्यालो हुन्छ त्यो त्यहीँ बिलाउँछ, अनि त्यसपछि फेरि भोलिपल्ट पर्सिपल्ट फेरि त्यहीँ मसान घाटबाट फेरि बिउजिन्छ, अनि फेरि त्यहीँबाट त्यो हुन्छ नि त्यो बाटो हुँदै फर्किन्छ अरे भनेर चाहिँ राके भूतको बारेमा चाहिँ मैले यस्तो
भनेपछि उसलाई शमशान घाटसम्म जुन बाटो भएर लगेको थियो ऊ चाहिँ त्यही बाटोलाई फलो गर्दै फेरि आइरहन्छ, जहाँसम्म पुग्छ त्यहीँनिर ऊ विलिन हुन्छ।
लग्यो। हजुर, फलो गर्दै पुग्छ। उज्यालो हुने बेलासम्म जहाँ पुग्छ पुग्छ। अब कोही घर पुग्ला, कसै घर नजिक होला, कसैको टाढा हुन्छ होला होइन। ल्याउने बाटो जस्तो चाहिँ हिँडिरहेको छ हिँडिरहेको छ, उज्यालो नहुन्जेलसम्म त्यो गइरहेको छ, जहाँनिर उज्यालो हुन्छ त्यो त्यहीँनिर निप्छ, अनि त्यसपछि फेरि भोलिपल्ट पर्सिपल्टबाट फेरि मसान घाटबाटै बिउजिन्छ भन्ने चाहिँ राके भूतको बारेमा चाहिँ कथनहरू सुन्न पाइन्छ।
भनेपछि यसले अनि कस्तो मान्छेलाई त्यो हार्म गर्ने कामहरू।
यसले आजसम्म मान्छेलाई हार्म गर्यो भनेर चाहिँ सुन्नमा आएको छैन जहाँसम्म मलाई लाग्छ होइन।
हजुर।
यो देखिन्छ मात्रै नजिक महसुस तपाईँले भने जस्तै जति नजिक गयो जति टाढा हुन्छ भने जस्तै कसैले महसुस गर्न पाएको पनि छैन। यसको राकोले कोही सल्केका आँखा जङ्गल लागेका घर लागेका कसैलाई पोलेका भन्ने कथा पनि छैन।
हो,
यो चाहिँ यति देखिन्छ, उहाँहरू चाहिँ अब पितृको रूपमा देखिन्छ सायद।
छैन, देखिन्छ।
अब मसान घाटबाट त्यो हिँड्छ, आफ्नो बाटो जान्छ, उसले कसैलाई हानि नोक्सान चाहिँ गर्दैन।
गर्दैन। जे होस्, ठ्याक्कै राके भूतको बारेमा पनि हाम्रो अडियन्सहरूलाई एउटा राम्रो घटना सुनाउन पाइयो, जुन चाहिँ उहाँले नै साक्षात्कार गर्नुभएको थियो। मैले त अहिलेसम्म त्यस्तो महसुस देख्ने गर्ने गरेको छैन, तर तपाईँले भनिसकेपछि मलाई पनि एउटा याद आएर झन् तपाईँले त अझ यसलाई चाहिँ डिस्क्राइब नै गरिदिनु भयो, जुन चाहिँ धेरैजनालाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो त अझ राम्रो भयो।
हजुर। त्यसपछि अनि के गर्नुभयो तपाईँहरूले? त्यो यात्रा त्यहीँ रोक्यो कि त डराएर फर्किनु भयो कि के छ?
होइन, के भयो भन्दाखेरि चाहिँ भोलिपल्ट चाहिँ हामी तिनजना नै यस्तो थाक्यौँ कि होइन, अब जिउ भारी भयो होइन। यानि कि म धेरै ट्रेक गरिरहने मान्छे, अहिलेसम्म मलाई त्यस्तो भएकै थिएन क्या। अहिले पनि म त्यो पनि नि यो फर्स्ट दिन नै त्यस्तो एकैचोटि थाक्ने ऊ हुने त्यो मलाई हुँदैन क्या, प्रायः भएको छैन। र त्यो दिन चाहिँ म अचानक त्यसरी मलाई होइन आफू गलेको जस्तो, भारी भएको जस्तो, ज्यानै नचल्ने खालको भएर हामी ऊ भएर त्यस दिन त्यहीँ बस्यौँ।
भनेपछि भोलिपल्ट चाहिँ तपाईँ कहिले पनि त्यसरी थाक्नु भएको थिएन, त्यो दिन चाहिँ एकदमै थाक्नुभयो र यात्रै त्यहाँनिर रोकिनु पर्यो होइन त?
रोकिनु पर्यो।
अब तपाईँले त भन्नुभयो सर होइन, जस्तै राके भूतकोले केही पनि हुँदैन भनेर, कतै अब उहाँलाई त्यो भएर पनि हुनसक्छ कि उहाँले त्यो दृश्य देखेर पनि त्यसको साइड इफेक्ट भएको हुनसक्छ कि।
अँ, त्यो हुने सम्भावना त कमै छ होइन।
हजुर।
उहाँको घटना सुनेअनुसार चाहिँ म के भन्छु, जब उहाँ राति आउनुभयो, राति 12 बजे उहाँको गाउँलेहरू पनि तर्सिनुभयो कि त्यो बाटो आउनुभयो, जङ्गलको बाटो, यहाँ त सङ्कटकालमा धेरैजना बित्नु भएको थियो भन्ने जुन कथा छ होइन, उहाँहरूले सायद देख्नु भएन होला त्यो बाटो आउँदा, सायद महसुस गर्नु भएन होला, तर हुन्छ नि त्यो त्यहीँ हुनुहुन्थ्यो कि केही हुन्छ, मतलब उहाँहरूलाई कुनै अदृश्य एनर्जीले हुन्छ नि विक गरायो कि, त्यो चाहिँ हुनसक्ने सम्भावना देख्छु मैले।
हो। त्यहाँकै एउटा इनर्जीले।
किनकि अकालमा होइन, अकालमा मृत्यु हुनेहरूको आत्मा भड्किन्छ भन्ने हाम्रो मान्यता छ होइन।
हजुर, मान्यता छ।
अब सङ्कटकालमा जतिजना बित्नुभयो उहाँहरू लगभग अकालमै बितेको भन्नु पर्यो। त्यो उहाँका हुन्छ नि इनर्जीहरू, उहाँका आत्माहरूले सायद उहाँहरूलाई गलायो कि त्यो दिन, त्यो पनि सम्भावना त छ।
सायद हुनसक्छ है त्यो पनि,
त्यो पनि हुन्छ। त्यस्तो बारेमा चाहिँ तपाईँले केही सोच्नु भएको थियो कि थिएन भोलिपल्ट?
त्यो त सोचिएन कि आजै थाहा पायो भनौँ न होइन।
यहीँ आजै थाहा पाउनु भयो कि के हो?
अनि भोलिपल्टको हाम्रो त्यहाँबाट नाम्चे जाने यात्रा थियो। अनि एउटा अर्को साथी चाहिँ अलिकति गाह्रो, म फर्किन्छु भनेर उसलाई सम्झाएर बुझाएर हामी अगाडि बढ्यौँ।
हजुर।
तर जाने क्रममा चाहिँ बाटामा अब धेरै मान्छे आवत जावत हुन्छ नि होइन, भेटघाट हुने भइरहेको थियो।
अँ
अनि के भयो भन्दाखेरि चाहिँ एक होल ग्रुप है, 5जना मान्छेहरू डोको सोको बोकेर हेर्दा पोर्टरहरू जस्तै उनीहरू पनि हामीसँगै जोडिए क्या एउटै बाटामा।
अँ
हामी नाम्चेसम्म पुग्नुपर्ने है, नाम्चे जानलाई उकालो लाग्नुपर्छ, एउटा भर्याङ चढेपछि एउटा पुल कटेर जानुपर्छ। र हामीसँगै आएको यात्रा गरिरहेका त्यहाँ मैले पोर्टर जस्तो लाग्यो उनीहरू होइन, किनकि भारीसारी बोकेर आइरहेका मान्छेहरू चाहिँ उनीहरू चाहिँ हामी पुल क्रस गरेर माथितिर लाग्यौँ भने उनीहरू चाहिँ सिधै अर्को डाँडातिर लाग्यो क्या। यानि कि त्यो डाँडामा बाटै छैन क्या, त्यहाँबाट कतै पुगिन्छ जस्तै लाग्दैन मलाई, किनकि म त्यत्रोचोटि गइसकेँ त्यो बाटो, त्यो बाटो अहिलेसम्म कोही गएको पनि थाहा छैन मलाई। र त्यहाँनिर अरूहरू गइरहेको मैले त्यो मान्छेहरू ग्रुप देखेँ। अनि साथी अब मलाई के लाग्यो भने अब होला केही न केही, अब गाउँघर अब खुला त्यो पनि हुनसक्छ भनेर हामी त्यस दिन नाम्चे गएर बस्यौँ।
नयाँ रुट खोलेको पनि हुनसक्छ।
नाम्चेमा पुग्यौँ हामी है। अनि नाम्चेमै रमाइलो गरियो, बसियो। अनि भोलिपल्ट फेरि नाम्चेदेखि हाम्रो अर्को यात्रा सुरु भयो। अब नाम्चेबाट चाहिँ अब हामीलाई चाहिँ पुग्नुपर्ने थियो बाङबुचे भन्ने ठाउँ होइन, पाङबुचे बाङबुचे भन्ने ठाउँ छ। अनि बाङबुचे भन्ने यात्रा गरियो हामीले। फेरि भोलिपल्ट हामी बिहानै नाम्चेबाट चाहिँ बाङबुचेतर्फ लाग्यौँ। त्यहाँ जाने क्रममा मैले हिजो त्यो देखेको जुन 5जना मान्छेहरू छन् नि, त्यो मान्छेलाई म फेरि देख्छु अर्को डाँडापट्टि
ए,
है। त्यो मान्छेलाई मैले अर्को डाँडापट्टि देख्छु, फेरि त्यो मान्छे फेरि हिजो उताबाट उता चढिरहेको थियो, कसरी त्यो मान्छे फेरि अर्को डाँडामा हिँडिरहेछ, त्यो मैले याद गरिरहेको थिएँ। मैले त आफूले मनमै राखिरहेको थिएँ यो कुरा। र मलाई मेरो एउटा अर्को साथी, मसँगै जाने साथी, उसले पनि भन्यो क्या, हिजो यो मान्छेलाई हामीले त्यहाँ देख्दै थियौँ, आज फेरि यो पल्लो डाँडाबाट हिँड्दैछ, यहाँबाट चाहिँ कहाँ जाँदो रहेछ भनेर उसले मलाई सोध्यो।
अँ
अब मलाई त थाहा भएन, अब त्यो डाँडाबाट त कहिले पनि त्यसरी त्यहाँ मान्छेहरू गएकै देखेको थिइनँ मैले है। अनि त्यस दिन पनि अब हामीले त्यति वास्ता गरेनौँ। त्यसपछि हामी त्यो दिन बाङबुचे पुग्नु पनि पाङबुचेमा गएर बस्यौँ कि है।
अँ
अनि पाङबुचेमा बस्यौँ। पाङबुचे चाहिँ अलिकति मुस्ताङ जस्तो ठाउँ छ क्या तपाईँको, अलिकति डेजर्ट जस्तो एरिया, जहाँ चाहिँ रुखसुख छैन त्यहाँ, तपाईँ हामीले रुखसुख देख्दैनौँ त्यति।
अँ
अनि त्यहाँ बस्यौँ एक दिन। अनि त्यो त्यहाँबाट भोलिपल्ट हाम्रो गोरखछेप भन्ने ठाउँको यात्रा थियो है पर्सिपल्ट।
हजुर।
अनि हामी त्यहाँबाट गोरखछेप भन्ने ठाउँमा जाने बेलामा फेरि त्यही 5जना मान्छेहरू देख्छु म। त्यसपछि त्यहाँबाट चाहिँ के बाटो छुट्टिन्छ तपाईँको भने गोकियो लेक जाने बाटो र एभरेस्ट बेस क्याम्प जाने बाटो छुट्टिन्छ क्या।
अँ
तिनीहरूलाई मैले फेरि त्यो गोकियो लेकबाट आउने साइडतिरबाट आइरहेको देख्छु है। त्यो 5जना मान्छेहरू जहिले पनि हाम्रो यात्रामा देखिरहन्छ प्रत्येकचोटि, तर जहाँ बाटै छैन, जहाँबाट आउने उनी सम्भावनै छैन, त्यतैबाट आइरहने देखिरहेको हुन्छ है।
अँ अँ
त्यो मान्छेहरूलाई हामीले माथि एभरेस्ट बेस क्याम्पसम्मै देख्यौँ क्या।
अँ
तर हामीले अब भेटेर बोल्नुपर्ने रहेछ केही हो कि भनेर होइन, अब न कतै उनीहरूको नयाँ रुट पो उनीहरूलाई थाहा छ कि भन्ने कुरा। अब हामी गोरखछेपमा पुगेर हामी होटेल चाहिँ हाम्रो गोरखछेपमै थियो, त्यहाँनिर हामीले ब्याग स्याग राखेका थियौँ। अनि हामी गोरखछेपबाट बेस क्याम्प हेर्नलाई जाने बेलामा त्यो मान्छेलाई फेरि म उताबाटै आएको देख्छु बेस क्याम्पतिरबाट, 5जना होइन।
अँ अँ
अब यो पनि केही न केही त होला नि त। अब हामी तिनैजना चाहिँ अब हामी गएको चारजना साथीभाइले चाहिँ मजाले नै देख्यौँ र हामीभन्दा पछाडि आउने अरू साथीहरूले नै अनुभव गर्नुभयो होला होइन।
अँ
तर हामीले चाहिँ प्रत्येकचोटि त्यो मान्छेलाई अपोजिट त्यही मान्छे नबोल्छ, बोल्दैनन् उनीहरू, मजाले भारी बोक्छन्, एकसुरले हिँड्छ।
अँ
अब सुरुमा त अब हामी जस्तै यात्रा गर्ने मान्छेहरू होला जस्तो लाग्यो। मैले यो कुरा चाहिँ त्यहाँको बेस क्याम्पको एकजना शेर्पा दाइलाई चाहिँ भनेको थिएँ क्या।
अँ
उहाँलाई मैले बाटोमा यात्रा गर्दा चाहिँ हामीले यस्तो यस्तो मान्छे देख्यौँ, भरियाहरू चाहिँ देखिन्छ, तर त्यो भरियाहरूलाई चाहिँ हामीले तलदेखि माथिसम्म देख्यौँ, जहिले पनि अपोजिट कहिले यो हो भने। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि पहिला पहिला बाटा राम्रो नहुँदाखेरि धेरै मान्छेहरूको चाहिँ भिरबाट खसेर मृत्यु भएको थियो, अनि तिनीहरूकै आत्मा भड्केको हो भन्नुभयो मलाई।
अँ
अब उहाँले अर्को कुरा पनि के गर्नुभयो मलाई भन्दाखेरि चाहिँ बाटोमा भाइहरूले त्यो ढुङ्गा ढुङ्गा राखेको देख्यो कि देखेनौ भन्नुभयो क्या। त्यो चाहिँ प्रायः जुनै पनि ट्रेकिङ जानुहुन्छ भने तपाईँले देख्नुहुन्छ है।
अँ
सो ढुङ्गा ढुङ्गा जम्मा पारेर मन्दिर जस्तो बनाएर होइन थुपारिन्छ। त्यो चाहिँ त्यहाँनिर अकालमा मरेको मान्छेहरूको सम्झनामा राखिने रहेछ क्या त्यो।
उम्,
भनेपछि त्यहाँनिर विभिन्न त्यो त तपाईँले पाइलै पछि बाटोमा धेरै देख्नुहुन्छ भनेपछि त प्रत्येकको कोही न कोहीको आत्माहरू चाहिँ हुनसक्छ है भन्ने चाहिँ मलाई त्यो शेर्पा दाईको कुरा सुनेपछि चाहिँ त्यस्तो लाग्यो।
अँ
जस्तो अब ढुङ्गा खप्टेकोहरू त आजकल त जताततै एउटा फेसनको रूपमा पनि देख्न पाइन्छ।
अँ।
मान्छेहरूले जुनसुकै घुम्ने ठाउँमा गयो ढुङ्गा खप्टे, त्यस्तो बिहाइन्ड the scene त्यसको भन्छ नि, त्यसको पछाडिको राज भनेको चाहिँ त्यो जस उहाँहरूको लागि एउटा बाटो दिएको, एउटा खुड्किलो चढाइदिएको भने जस्तो हो।
उनीहरूको सम्झनामा चाहिँ
यो चाहिँ मैले एउटा वर्ड सुने जस्तो लाग्छ तपाईँको चाहिँ क्रिएसन रिक्याप्चर भन्ने। त्यो चाहिँ के हो भने घटना भएको घटना फेरि दोहोरिने क्या होइन, दोहोरिने त्यो घटनाहरू चाहिँ मान्छेले देख्ने, जुन चाहिँ त्यो पास्टमा घटिसक्यो तर त्यो घटना फेरि त्यो मान्छेहरू छैन, त्यो उहरू छैन, तर एउटा चाहिँ फेरि त्यो घटना दोहोरिरहेको छ भन्ने टाइपले उनीहरू चाहिँ त्यो ठाउँमा यात्रा गर्थे पहिला, अहिले उनीहरू छैनन्, तर उनीहरूले त्यो यात्रा गरेको दृश्य चाहिँ हुन्छ नि, त्यो उनीहरूको उसले चाहिँ अहिलेसम्म यात्रा गरिरहेको छ क्या, उनीहरूको भूतले भनौँ न एक हिसाबले उनीहरूको पास्ट
त्यो पनि भयो सायद। अनि उनीहरू जब अब त्यतिखेर बाटो राम्रो नहुँदा त अब भड्किए उनीहरू होइन, ठाउँमा पुग्न पाएनन्, उनीहरूले एउटा गन्तव्य पाएनन् भनिन्छ नि।
हो, पाएनन्
मान्छेको आफ्नो एउटा कुनै मनमा यो गरौँला भन्ने छ, एउटा आफ्नो इच्छा चाहना पुरा नभएसम्म चाहिँ त्यहाँ छोडेर गइहाल्दैन, हाम्रो शरीरले आत्माले पनि छोडेर गइहाल्दैन भने सायद उहाँहरू अझै पनि भड्किरहनु भएको छ, उहाँहरू गन्तव्य पुगिसक्नु भएको छैन सायद।
हो। के त उहाँहरूको पार्थिव शरीर अहिलेसम्म पनि भेटिन सकेको छैन।
एभरेस्टमा त अझै पनि यस्तो पनि के सुनिन्छ, अझै त्यहाँ हुन्छ नि अब लासहरूको कतै कतै जुत्ता देख्ने, कतै के एभरेस्ट चढ्दाखेरि माथि त अझै लासहरू त्यहाँबाट निकालिसकेका छैन भन्ने कुराहरू पनि सुनिन्छ। सायद अब कति रेकर्ड भएपछिका मान्छेहरूको त याद होला, जो रेकर्ड हुनुभन्दा अगाडि होइन, एभरेस्ट चढ्न रेकर्ड गर्नुभन्दा अगाडि जो बित्नुभयो त्यो प्रोसेसमा होइन, उहाँहरूको त सायद अझै पनि पार्थिव
तर यो भूत टर्म्स छ नि, जस्तै भूत भनेको त पास्ट हो नि त। मान्छेहरूले चाहिँ त्यो कुनै पनि व्यक्ति बितेर गइसकेपछि पनि उसलाई फेरि देखियो र उसले चाहिँ त्यो पुरानै क्रियाकलाप गरिरहेछ जुन चाहिँ उसले दोहोऱ्याइरहेछ भनेर कसैलाई चाहिँ तपाईँको चाहिँ एक्सप्लेन गर्दाखेरि तैँले चाहिँ त्यसलाई चाहिँ त्यो त मरेर गइसक्यो, तैँले त्यसलाई देखेको होइनस्, त्यो त त्यसको भूत हो भनेको त्यसको पास्ट हो भनेर पनि त एउटा डिस्क्राइब गरेको हुनसक्छ पहिला सुरुमा, तर जुन हिसाबले एउटा चाहिँ इजी वेमा, तर आज आएर यो टर्म्स जुन भूत भन्ने टर्म्स हुन्छ नि, एउटा सुन्दाखेरि डर लाग्दो भयो नि त।
त्यसको पास्ट हो।
तपाईँले पनि भनेपछि त्यो पोर्टरहरूको भूतलाई नै देख्नुभएछ क्या।
हजुर।
भनेपछि आज जति पनि कथाहरू हामीले सुन्यौँ त्यो चाहिँ तपाईँले भोगेकै घटनाहरू सुन्यौँ आज त हामीले होइन, सुनेको होइन उहाँले भोगेकै। सुरुमा तपाईँले भूतलाई नै देख्नुभएको कथा हामीले सुन्यौँ, त्यसपछि तपाईँको राके भूतलाई, त्यसपछि हामी त्यो सङ्कटकालको जुन कुरा आयो त्यहाँबाट तपाईँले जाँदाखेरि आफ्टर इफेक्टहरू त्यो तपाईँलाई समातेको पनि हुनसक्छ भन्ने कुरो आयो। र अहिले आएर चाहिँ हामीले यो चाहिँ पोर्टरहरूको चाहिँ एउटा चाहिँ आत्मालाई भनौँ, भूतलाई नै भनौँ देख्यौँ होइन त। भनेपछि जे होस् धेरै ठाउँमा नयाँ नयाँ ठाउँमा जस्तै हरेक ठाउँहरूले चाहिँ आफ्नो गर्वमा चाहिँ एउटा कथा एउटा रहस्य लुकाएर राखेको हुन्छ क्या। कतिपय चिजहरू उजागर भइरहेका हुन्छन्, कतिपय हुन बाँकी नै छन्। जे जे उजागर भए त्यो त हामीले आज हजुरहरूलाई प्रस्तुत गरिहाल्यौँ साथीहरू। आज उहाँले एकदमै रोचक रोचक घटनाहरू हामीलाई सुनाउनु भयो जुन अति नै डर लाग्दा पनि थिए। हजुरहरूलाई चाहिँ आजको घटना कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। र यदि हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू छन् भने हामीलाई पक्कै पनि पठाइदिनु होला। के छ हाम्रो सर?
हामीलाई यदि तपाईँ आफै आएर हामीसँग भन्न चाहनुहुन्छ भने हामी हाम्रो कन्ट्याक्ट नम्बर छोडिराख्छौँ, हामीसँग कन्ट्याक्ट गर्नुहोला। डिस्क्रिप्सनमा हामी नम्बरहरू राख्छौँ र तपाईँ चाहनुहुन्छ कि तपाईँको कथा चाहिँ हामीले भनिदिउँ होइन, तपाईँ आफै आएर भन्न चाहनुहुन्न तर कथा छ तपाईँसँग, त्यो घटनाहरू छन् होइन, तपाईँलाई भन्न मन छ तर आफै आउन चाहनुहुन्न भने हामी हाम्रो मेल एड्रेस पनि छोडिदिइराख्छौँ। तपाईँहरूले हामीलाई तपाईँहरूको घटना, तपाईँसँग घटेका घटनाहरू चाहिँ मेल गरिदिन पनि सक्नुहुन्छ।
साथीहरू, यस्तै डरलाग्दा घटनाहरू, रोचक तथ्यहरू लिएर हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। अहिलेलाई चाहिँ म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोला। हस् त, धन्यवाद, नमस्कार, गुड नाइट।